यो रकम छ एकजना दिदीले, उहाँले चाहिँ मेरो नाम नखुलाउनु होला अनि त्यसपछि मेरो ठाउँ पनि नखुलाउनु होला। मैले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 यो तपाईँलाई समात्नुहोस्। के भन्नुहुन्छ?
धन्यवाद। मलाई यतिमा सहयोग गरिदिनु भयो, धन्यवाद धेरै धेरै।
धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ।
चाहन्छु।
25,105 रुपियाँ छ, त्यो रकम हामीले भाइलाई पनि दिनेछौँ र काम गरेर श्रीमती र छोरीलाई खुसी बनाएर राख्नुहुन्छ। प्रमिस गर्नुहुन्छ, प्रमिस गर्नुपर्छ। धेरै दर्शकहरू, लाखौँ दर्शकहरूले हेरिराख्नु भएको छ। काम कस्तो चलिरहेको छ?
चलिरह काम राम्रै छ।
राम्रै छ। अब काम काम नभन्नुहोस्, बरु पढ्ने उमेर छ, पढ्नु होला भनेर भन्नुभएको छ। तपाईँको पढ्ने मन छ या छैन?
छैन,
छैन? किन छैन पढ्ने मन?
भावनाले पढाउने विचार छ।
ए आफू नपढेर बुढीलाई पढाउने हो? हो, त्यसो भए आफू नपढेर आफूले काम गरेर अब श्रीमतीलाई पढाउने इच्छा छ तपाईँको, हो? त्यही भएर चाहिँ पैसा दिनुभएको हो, बुढीलाई चेकअप गराउनु अनि नानीलाई कपडा किनिदिनु भनेर दिनुभएको छ पैसा। आज हात त सन्चो भयो नि, अब सन्चो भयो हो? आज त कपडा सपडा पुरा, चप्पल किन्नु भयो किन? कपाल सपाल काट्नु भएछ, खोइ हाम्रो दर्शकहरूलाई देखाइदिनु, पुरा हिरो आर्मी कट कपाल काटेर हेर्नु यहाँ के छ। हामीलाई 5,000 2,000 3,000 गरेर त केही नभए पनि 40,000 जति सहयोग उठिसकेको छ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। देखिसक्नु भएको छ, हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। हामीले योभन्दा अगाडि एकजना बर्दियामा गएर एउटा भिडियो प्रस्तुत गरेका थियौँ, जुन चाहिँ 11 वर्षमा आमा बनेकी नानी र 13 वर्षमा बाबा बनेका एउटा मेरो भाइसँगै बस्नु भएको छ नन्द राउत, उहाँको बारेमा हामीले भिडियो प्रस्तुत गरिसकेका थियौँ र सहयोगको अपिल पनि गरेका थियौँ। त्यो सहयोगको अपिललाई स्वीकारेर सहयोगी मनहरूले हामीलाई थोरै सहयोग गर्दै आउनु भएको छ। आज सोही दिनमा आज पारेर म दिनमा एकजना दिदीले फोन गर्नुभयो, भाइ म उहाँलाई सहयोग गर्न चाहन्छु, कसरी सहयोग गर्न मिल्छ भनेर भन्नुभयो। तर आउनुहोस् न त, अनि हजुर आउनुहोस् सहयोग गर्नुहोस् भन्दा म चाहिँ आफ्नो गोपनीयता लुकाउन चाहन्छु, म कुन ठाउँबाट मेरो नाम पनि नभनिदिनु होला, तर एउटा भिडियो बनाएर चाहिँ मलाई मेरो बारेमा चाहिँ अलिकति भनिदिनु होला भनेर मात्रै भन्नुभएको थियो। आज उहाँले 25,105 रुपियाँ सहयोग गर्नुभएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु दिदी। अनि उहाँले यो पनि भन्नुभएको छ, भाइलाई भेट्न चाहन्छु भन्नुभएको थियो। भाइलाई भेट्नको लागि हामीले पनि धेरै प्रयास गऱ्यौँ हिजो र अस्तिमा, तर सकेनौँ। आज पनि हामी सम्भव भएका छौँ, सफल पनि भयौँ। आज हामी भाइले काम गर्ने ठाउँ धादिङमा छौँ। धादिङमा काम गरिरहेको अवस्थामा रोडमा चाहिँ इन्टरभ्यू लिन नसकिने भएकोले अलिकति थोरैको साइडमा गएर घरमा एउटा घरमा बसेर हामीले कुराकानी गर्दैछौँ र सोही रकम चाहिँ उहाँलाई हामीले हस्तान्तरण गर्दैछौँ। 25,105 रुपियाँ छ, त्यो रकम हामीले भाइलाई पनि दिनेछौँ र आगामी दिनहरूमा अझै पनि धेरै सहयोगहरू आउन बाँकी छ। हामीलाई 5,000 2,000 3,000 गरेर त केही नभए पनि 40,000 जति सहयोग उठिसकेको छ। तर यो अलिकति ठुलो रकम भएको हुनाले दिदीले चाहिँ यो भिडियो बनाएर दिनु होला भन्नुभएको थियो। त्यही भएर म भाइलाई यो आज हस्तान्तरण गर्छु अनि भाइलाई कस्तो लाग्यो त्यसको बारेमा पनि कुराकानी गर्न चाहन्छु। भाइ तपाईँलाई स्वागत छ टाइम्स खबर नेपालमा।
धन्यवाद।
आराम हुनुहुन्छ? काम कस्तो चलिरहेको छ?
चलिरह काम राम्रै छ।
राम्रै छ? राम्रो छ कि गाह्रो छ?
गाह्रो छ।
गाह्रो छ होइन त? गाह्रो भनेर अस्ति पनि भनिसकेपछि धेरै दर्शकहरूले अब काम काम नभन्नुहोस्, बरु पढ्ने उमेर छ, पढ्नु होला भनेर भन्नुभएको छ। तपाईँको पढ्ने मन छ या छैन?
छैन,
छैन? किन छैन पढ्ने मन?
भावनाले पढाउने विचार छ।
ए आफू नपढेर बुढीलाई पढाउने हो? पढाइमा को ट्यालेन्ट छ, तपाईँ कि भावना? पढाइमा को ट्यालेन्ट छ, तपाईँ कि भावना ट्यालेन्ट छ?
भावना।
भावना हो? क्लासमा केही हुन्थ्यो, फर्स्ट सेकेन्ड थर्ड केही हुन्थ्यो भावना? के सेकेन्ड?
सेकेन्ड।
अनि आफू
आफै के नै।
पास मात्रै हो? हो, त्यसो भए आफू नपढेर आफूले काम गरेर अब श्रीमतीलाई पढाउने इच्छा छ तपाईँको, हो? यो रकम छ एकजना दिदीले, उहाँले चाहिँ मेरो नाम नखुलाउनु होला अनि त्यसपछि मेरो ठाउँ पनि नखुलाउनु होला। मैले उहाँहरूको दुःखलाई सम्झेर अनि उहाँको माया लागेर, सानी नानीको धेरै माया लाग्यो अनि उहाँको श्रीमती यानि कि भावना बहिनीको धेरै माया लाग्यो। यति सानो उमेरमा बच्चा जन्मिसकेपछि उसको शारीरिक स्वास्थ्य पनि बिग्रेको छ कि त्यो भनेर चेक गराउनु भनेर पैसा पठाउनु भएको छ। कति छ त्यो गिनेर म तपाईँलाई दिन्छु। हस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25,105 रुपियाँ लाउनुहोस्। यो तपाईँलाई समात्नुहोस्। अब जुन दिदीले हजुरलाई राख्नुहोस्, अब यो जुन यस राख्नुहोस्, जुन दिदीले हजुरलाई यो रकम दिनुभयो उहाँलाई हजुरले के भन्न चाहन्छ सुरुमा? के भन्नुहुन्छ?
धन्यवाद। मलाई यतिमा सहयोग गरिदिनु भयो, धन्यवाद धेरै धेरै।
धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ।
चाहन्छु।
साँच्चीकै उहाँले धेरै माया दिएर यो अहिलेसम्म तपाईँले यत्रो ठुलो रकम हातमा समात्नु भएको थियो कहिले? समात्नु भएको थिएन नि है?
कमाउनु भएको छ अहिलेसम्म 25,000 रुपियाँ तपाईँले?
नै।
छैन नि। अब चाहिँ कमाउनुहुन्छ हो? अब बुढी र श्रीमती पाल्नलाई हजुरले के गर्ने इच्छा लिनु भएको छ, के गर्छु भन्ने जस्तो लागिरहेको छ भित्र मनबाट, के गर्ने इच्छा छ?
के
काम गर्ने, काम गरेर।
काम गरेर।
सबैले भन्नुभएको छ यो भाइ काम गर्छ या गर्दैन भन्नुभएको छ, तपाईँमा त्यो जाँगर छ नि, काम गर्ने जाँगर छ नि, हो?
छ।
साँच्ची हो?
साँच्चै।
काम गरेर श्रीमती र छोरीलाई खुसी बनाएर राख्नुहुन्छ? प्रमिस गर्नुहुन्छ? प्रमिस गर्नुपर्छ। धेरै दर्शकहरू, लाखौँ दर्शकहरूले हेरिराख्नु भएको छ। भोलि बिहान तपाईँले तलमाथि श्रीमतीलाई र छोरीलाई केही तलमाथि भयो भने सबले कराउनुहुन्छ अनि जेल पनि हालिन्छ नि, याद गर्नुभएको छ नि। अहिले पो उमेर सानो छ, भोलि बिहान ठुलो बढ्दै गएपछि माइन्ड अन्त्य अन्त्य फेरि डाइभर्ट भयो भने त्यस्तो गर्नु मिल्दैन नि है।
मिल्दैन।
गर्नुहुन्छ?
नै गर्दैन।
कति माया लाग्छ?
धेरै लाग्छ।
कसको माया लाग्छ, बुढीको कि छोरीको?
बुढीको छोरीको दुइटैको।
छोरीको माया कति लाग्छ? दुइटैको लाग्छ। फोन गर्नुभयो हिजो अस्ति 2 दिनमा फोन गर्नुभयो घरमा, के भन्नुभयो घरबाट?
घरमा हल्का बिरामी छन् अरे, त्यसैले।
अनि अब यो पैसा कहिले पठाइदिने?